तपाईँले पिरो भएको छैन यो यत्रो खाइरहँदा?
मलाई त्यस्तो पिरो केही पनि भएको छैन, रसिलो भइरहेछ उल्टै।
के पनि भएको छैन, त्यो फलफुल जस्तै भइरहेछ।
फलफुल जस्तो मुखमा राखेँ भन्नु, तर म मुखमा राखेँ नि, खाइसकेँ, निलिसकेँ। यो आँखामै दलेर देखाउँछु, हेर्नु यहाँ कतिपयले आँखामा दलाएको छैन, बाहिर मात्रै दलाएको छ भने मलाई त्यस्तो केही पनि इफेक्ट छैन। ल आँखामै दलाएको छ, आँखा रातो हुनुपर्ने। मलाई चाहिँ यो के हुन्छ भन्दाखेरि मलाई चाहिँ यो खोर्सानी खाँदाखेरि पिरै हुँदैन।
हजुर,
यो खोर्सानी पिरो हो कि मान्छे पिरो हो जस्तो हुन्छ कि मलाई चाहिँ। मलाई अहिलेसम्म महसुसै छैन, फिलिङ्सै छैन कि, अनुभव पनि छैन पिरोको अहिलेसम्म।
पिरो हुँदैन खुर्सानी
परिवारमा त अब त्यही हो, अब जति खाने पिरो हुँदैन। मैले दाइहरूसँग दिदीहरूसँगै अब च्यालेन्ज खेल्थ्यो कि मैले खान्थेँ, दाइहरू चाहिँ भातसँगै भित्र हालेर खान्थ्यो, तर मैले त्यतिकै खाइदिन्थेँ।
त्यत्तिकै खाइदिनुहुन्थ्यो।
हजुर, यो खोर्सानी बाहेक अरू चिजहरू पिरो हुन्छ, फेरि इफेक्ट हुन्छ फेरि।
ए जस्तो कस्तो कस्तो चिजले पिरो हुन्छ? मतलब खुर्सानी
यो लसुन भयो, प्याज भयो, लवङ, अदुवाहरू, अरू खोर्सानी बाहेक अरू चिजहरूले पिरो हुन्छ, पिरो हुन्छ।
जस्तो मरिचहरू टिमुरहरूले पिरो हुन्छ
यो नर्मली हो, तपाईँहरू जस्तै फलफुल खाएको जस्तै हो मलाई यो खोर्सानी खाँदाखेरि चाहिँ त्यस्तो इफेक्ट केही पनि हुँदैन, फलफुल स्वरूपै हो, वरदानै हो यो, गड गिफ्ट।
भनेपछि तपाईँको लागि फलफुल स्वरूप गड गिफ्ट नै भन्नुहुन्छ?
यो मैले यो कुनै सिकेर पनि सिकेँ होइन, यो जन्मजातदेखि आएकोलाई अब गड गिफ्ट नै भन्नु पऱ्यो।
सिक्नु भएको होइन, गड गिफ्ट नै हो। हजुर,
म अहिले अलिअलि त्यही हो, नेपालमा एग्रिकल्चर काम गर्छु।
एग्रिकल्चरकै गर्नुहुन्छ, यही खुर्सानी सम्बन्धी नै काम गर्नुहुन्छ?
हजुर, यो खोर्सानी सम्बन्धी भन्नाले अब त्यो एग्रिकल्चर सबै खेती किसान सबै गर्छु। मसँग भएको ट्यालेन्ट देखाउन मात्र हो, तर म भाइरल हुन चाहिँ मलाई त्यति रहर छैन कि।
भाइरल हुन रहर छैन, देखाउन चाहिँ जस्तै मैले यसरी खान सक्छु यो जस्तै।
हजुर, देखाउन चाहिँ मैले सक्छु भने अरू देशलाई पनि त्यो दुनियाँलाई देखाउन चाहेको मात्र हो कि, नत्र म भाइरल हुनुभयो भए म दिनदिनै खाएर त्यो भिडियो हाल्न सक्छु मेरो पर्सनल टिकटक आइडीमा।
हजुर, देखाउन चाहेको यो
त्यहाँ यो नेपालको यो अकबरे खोर्सानी होइन, यो अकबरे खोर्सानी भन्दा नि गाउँघरको एउटा बोकी हुन्छ नि प्योर, त्यो पनि खाएको छु, तर लगाएको पनि छु मैले।
प्योर।
योभन्दा पनि धेरै त्यो गाउँघरको चाहिँ खाएको छु क्या प्योर। तर मैले यो अकबरे मात्र होइन, नेपाल मात्र होइन, तर मैले इन्डियाको नागाल्यान्ड खोर्सानी पनि खाएको छ कि। एउटा यत्रो खोर्सानी हुन्छ, तर त्यो राँगे खोर्सानी भनेर चिनिन्छ एसियामा चाहिँ। तर एउटा खोर्सानी, यत्रो खोर्सानी चाहिँ नेपालको अकबरे खोर्सानी 10 केजी बराबर पिरो हुन्छ त्यो खोर्सानी चाहिँ हुन्छ अरे। तर मलाई चाहिँ त्यस्तो पिरो भएको छैन, सबैले त्यही भन्छ, तर मैले खाएको पनि छ क्या 10-12वटा। मैले सुरु चाहिँ के बाट भने सुकेको खोर्सानी हुन्छ नि गाउँघरतिर चाहिँ तराईबाट एउटा मधेसीहरूले भाइहरूले ल्याउनु हुन्थ्यो क्या सुकेको खोर्सानी।
हजुर हजुर
मैले चाहिँ म खाइदिउँ भनेर अनि खाइदियो खाइदियो भन्थ्यो क्या, मैले खान्थेँ कि एक पाउसम्म खान्थेँ सुकेको खोर्सानी।
हजुर हजुर, मलाई पिरो
के पनि अहिले जस्तै त्यो जिउमा त्यो फलफुल हुन्छ नि त्यो पिरो नहुने, त्यो दलाइ जस्तै हुन्छ कि मलाई, के पनि छैन त्यो इफेक्ट के पनि छैन, पिरो के पनि छैन।
हजुर डल्ला जस्तै हुन्छ, इफेक्ट केही पनि छैन,
मलाई लाग्छ यहाँ जहाँसम्म नेपालको डाक्टरले चाहिँ पत्ता लगाउन सकिँदैन कि जस्तो लाग्छ।
सक्दैन कि जस्तो लाग्छ।
हजुर, बाहिरैबाट आउनुपर्छ।
जस्तै
बेला बेलामा भन्छ धेरै खोर्सानी नखानु, असर गर्न सकिन्छ पछि गएर भन्नुहुन्छ क्या भन्नु चाहिँ।
पछि गएर असर गर्न सक्छ भनेर भन्छ मम्मी बाबाहरूले, दाइ
हजुर, तर मलाई चाहिँ त्यस्तो असर गर्छ भन्ने कुरो मलाई विश्वास लाग्दैन।
विश्वास लाग्दैन,
तर मैले जर्मनीको पनि खाएको छु, धेरै ठाउँको पनि खाएको छु, तर अहिलेसम्म म अझै खान सक्छु, जुनसुकै देशको ल्याउनुहोस् खोर्सानी खान सक्छु भन्ने मसँग विश्वास छ, आत्मविश्वास। मलाई अहिलेसम्म चाहिँ त्यो खोर्सानीको चाहिँ टेस्ट पनि थाहा छैन, तर त्यो के अरे स्वाद चाहिँ थाहा पाउन चाहिँ धेरै मन छ, धेरै मन छ मलाई।
स्वाद थाहा पाउनु मन छ।
जतिखेर नि खोर्सानी खानु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, भाइरल हुनु पऱ्यो मात्रै भन्छ, त्यही भएर म मिडियामा नआएको कारण त्यति भाइरल मात्रै बनाउँछु भन्ने, अनि पछि गएर केही प्लेटफर्महरू कुराहरू मिलाउँछु भन्ने छैन क्या,
ए जस्तै त्यो धेरै त्यस्तो भयो, इन्टरभ्यू दिनुहुन्छ अनि खुर्सानी खुवाउने त्यस्तो चाहिँ गर्ने धेरै त्यस्तो मेनका।
त्यस्तो गर्न खोज्ने मात्रै। मैले गिनिज बुकमा नाम लेखाउनलाई मैले दुई चारजना नाम लेखाउनेहरूसँग पनि कुरा गरेँ, आफ्नै पर्सनली पैसा लाग्छ, 5-6 लाख, 7-8 लाख, कुन 8-9 लाख भन्छ क्या, त्यो दुई तिनजनासँग कुरा गरेँ।
हजुर,
तर मेरो चाहिँ ठगेर खानेहरू धेरै छ, तर म अरूको एक रुपियाँ पनि ठगेर खाएको छैन अहिलेसम्म।
खानु भएको छैन,
मलाई ल्याबमा बसेर अरूलाई देखाएर त्यो अरूको त्यो खाडीमा बसेर त्यो कमाइरहेको दुःख पसिना बगाइरहेको त्यो गिफ्ट चाहिँ मलाई चाहिँदैन कि।
चाहिँदैन।
कतिपयले प्रायःले विश्वास गरेको छैन, अनि मसँग आउनु बाजी खेल्न, मेरो घरमा आउनु, मेरो गाउँमा आउनु, अनि थाहा हुन्छ खोर्सानीको नतिजा, खोर्सानीले के गर्छ भनेर। फेक खोर्सानी खाएर दुनियाँ भाइरल हुनको लागि, भ्युजको लागि, भाइरल हुनको लागि चक्करमा, खोर्सानीको चक्करमा के के भनेर कमेन्ट गर्नुहुन्छ। उहाँहरूले विश्वास लाग्दैन भने मसँग च्यालेन्ज खेल्न आउँदा हुन्छ। मेरो नाम चाहिँ के भन्छ, प्रवीण स्याङ्बा तामाङ छ। टिकटकमा, फेसबुक, युट्युबमा सबै प्रवीण स्याङ्बा तामाङ छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नमस्ते, जिटकको अर्को एपिसोडमा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ आज पनि स्पेसलै गेस्ट हुनुहुन्छ, अनौठो र स्पेसल गेस्ट हुनुहुन्छ आज, जो जस्तो सुकै खुर्सानी पनि, जस्तै डल्ले खुर्सानीदेखि लिएर तपाईँको सुकेको धुलो खुर्सानी सबै खुर्सानी चाहिँ तपाईँको खाने धेरै मात्रामा, धेरैभन्दा धेरै मात्रामा पनि खाने अनि त्यसपछि चाहिँ तपाईँको फेसमा जिउमा लगाउन सक्ने व्यक्ति, के भन्नु होइन, यसलाई एकदम अनौठो कला भएको व्यक्ति चाहिँ हामीसँग हुनुहुन्छ, प्रवीण स्याङ्बो तामाङ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
तपाईँ खानुहुन्छ खुर्सानी है?
हजुर, जस्तो सुकै नेपालको मात्र होइन, जुन अब वर्ल्डकै के विश्वकै जस्तो सुकै पिरो खोर्सानी।
जस्तो सुकै खुर्सानी पनि खानुहुन्छ, विश्वकै खुर्सानी खानुहुन्छ, जस्तै जस्तो सुकै खुर्सानी, जस्तै डल्ले खुर्सानीहरू खानुहुन्छ, जस्तै सुकेको धुलो खुर्सानीदेखि लिएर सबै खुर्सानी तपाईँले खानुहुन्छ,
हजुर, जस्तो सुकै खोर्सानी भन्ने नाम लेखेपछि सबै खान्छु म, सबै वर्ल्डको।
सबै खानुहुन्छ। त्यो पिरो हुँदैन तपाईँलाई?
मलाई अहिलेसम्म महसुसै छैन, फिलिङ्सै छैन कि अनुभव पनि छैन पिरोको अहिलेसम्म।
तपाईँ कस्तो बच्चैदेखि यस्तो कि पछि आएर कति बेलादेखि तपाईँलाई महसुस भयो मैले यसरी पिरो खान सक्छु, जिउमा यसरी फेसमा लगाउन सक्छु भनेर चाहिँ?
मेरो चाहिँ जन्मजातै यस्तै हो। मैले चाहिँ अनुभव चाहिँ 7 वर्षको उमेरदेखि अनुभव भएको।
ए भनेपछि जन्मैदेखि नै तपाईँले खुर्सानी 7 वर्षको उमेरदेखि नै यसरी खुर्सानी खाने लगाउने गर्नुहुन्थ्यो?
हजुर हजुर, मैले जन्मै त जातै रहेछ भने मैले त्यहाँबाट अनुभव भयो क्या।
7 वर्षको हुँदाखेरि चाहिँ मलाई पिरो हुँदैन, स्पर्श हुँदैन भन्ने चाहिँ अनुभव भएको थियो।
हजुर,
अनि जस्तै अलिकति पनि तपाईँलाई त्यो पिरो हुने, जस्तै आँखामा लाउनुहुन्छ तपाईँले, यो फेसमा लाउनुहुन्छ, फेसमा लाउँदा पनि त्यो अलि चिरचिराटपन हुने, त्यो पिरो केही पनि हुँदैन,
त्यस्तो केही पनि हुँदैन।
कस्तो लाग्छ तपाईँलाई यो जस्तै यस्तो कस्तो, जस्तै अरू व्यक्ति जस्तै हामी नर्मलले त्यो खुर्सानी 2-3 खानु भन्दा धेरै खानु सक्दैन, फेसमा लाउने त परकै कुरा हुन्छ, त्यो कस्तो लाग्छ आफूलाई त्यो त्यस्तो जस्तै अरूभन्दा पनि डिफ्रेन्ट पाउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई?
हजुर हजुर, मलाई चाहिँ यो के हुन्छ भन्दाखेरि मलाई चाहिँ यो खोर्सानी खाँदाखेरि पिरै हुँदैन।
हजुर,
यो खोर्सानी पिरो हो कि मान्छे पिरो हो जस्तो हुन्छ कि मलाई चाहिँ।
भनेपछि अनि तपाईँ चाहिँ जस्तै 7 वर्षको हुँदादेखि खान लाग्नुभयो तपाईँले,
हजुर, मैले खाना त 3-4 वर्षदेखि खाएको होला सायद। मैले बच्चैदेखि खाँदाखेरि पिरो नहुने क्या।
पिरो नहुने भनेपछि यो यसरी खान लागेर बाहिर मिडियातिर आउन लागेको चाहिँ, बाहिर जस्तै फोनहरूमा यो भिडियो गर्न लागेको चाहिँ 3-4 वर्ष भयो।
हजुर,
त्यो पहिलादेखि खाने चाहिँ पहिल्यैदेखि खाने, जस्तै पिरो नहुने चाहिँ पहिल्यैदेखि गर्थ्यो, तर गराउनु लागेको चाहिँ कहाँदेखि सुरु गर्नुभयो फेरि मैले यसरी यो जस्तै बनाउँछु, भिडियोहरू बनाउँछु, यसरी खाएको भनेर चाहिँ कसरी चाहिँ बनाउन सुरु गर्नुभयो?
पहिल्यैदेखि खान्थ्यो, पहिल्यैदेखि। मैले सुरुमै मेरो भिडियो चाहिँ मिडियाबाटै बाहिरको हो।
हजुर
यो पहिला नमस्ते न्युज छ नि, त्यो अनिल गुरुङ उहाँ दाइकोबाट बाहिरको, अनि त्यसपछि हेलो टिभी अनि दाजुस्वर टिभीबाट सुरु भएको।
हजुर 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 हजुर, भनेपछि पिरो हुँदैन। अनि जस्तै परिवारमा के भन्नुहुन्छ तपाईँलाई यस्तो पिरो हुँदैन खुर्सानी?
अब परिवारमा त अब त्यही हो, अब जति खाने पिरो हुँदैन। मैले दाइहरूसँग दिदीहरूसँगै अब च्यालेन्ज खेल्थ्यो कि मैले खान्थेँ, दाइहरू चाहिँ भातसँगै भित्र हालेर खान्थ्यो, तर मैले चाहिँ त्यतिकै खाइदिन्थेँ।
त्यत्तिकै खाइदिनुहुन्थ्यो।
हजुर,
अनि के भन्छ अरे, जस्तै यो पिरै हुँदैन, तपाईँलाई स्पर्शै हुँदैन, फेसमा यसरी लाउनुहुन्छ, केही जस्तै के भयो भनेर एकचोटि डक्टरसँग चेक गर्नुभयो?
चेक गरेछ, नर्मली छ, नर्मली पोजिटिभ छ।
चेक गर्नुभयो कि नर्मली पोजिटिभ छ, त्यस्तो असर केही पनि गर्दैन तपाईँले?
केही पनि गर्दैन,
यो खाँदा जसरी खाली पेट नै खानुहुन्छ, जस्तै हामीलाई जस्तो सुकै अवस्थामा पनि खानुहुन्छ, जस्तै
खाली पेट जस्तो सुकै नै। यस्तो मलाई पिरो हुन्छ, कस्तो हुन्छ भने यो खोर्सानी बाहेक अरू चिजहरू पिरो हुन्छ, फेरि इफेक्ट हुन्छ फेरि।
ए जस्तो कस्तो कस्तो चिजले पिरो हुन्छ, मतलब खुर्सानी
यो लसुन भयो, प्याज भयो, लवङ, अदुवाहरू, अरू खोर्सानी बाहेक अरू चिजहरूले पिरो हुन्छ, पिरो हुन्छ।
जस्तै मरिचहरू टिमुरहरूले पिरो हुन्छ, अनि तर खुर्सानीले चाहिँ पिरो हुँदैन।
मलाई केही पनि हुँदैन खोर्सानी, जस्तो सुकै होस्, ओल्कै
जस्तो सुकै खुर्सानीले नि पिरो हुँदैन, विश्वकै जस्तो सुकै खुर्सानी नि पिरो हुँदैन, तर अरू चिजले चाहिँ पिरो हुन्छ।
विश्वकै
यो सब चाहिँ गर्दा डक्टरले चाहिँ नर्मली पोजिटिभ छ, जस्तै असर केही पनि गर्दैन भन्यो, केही पनि गर्दैन।
नर्मली पोजिटिभ, केही पनि गर्दैन भन्नुभएको छ।
तपाईँले जतिसुकै खुर्सानी खाए पनि जस्तो अहिलेसम्म खाइरहँदाखेरि हेल्थलाई चाहिँ तपाईँको हेल्थलाई केही प्रब्लम भएको छैन?
त्यस्तो केही प्रब्लम भएको छैन।
यो 4 वर्षदेखि तपाईँले यसरी खानुहुन्छ, जस्तै खेतको बारीमै गएर पनि खाएको हामीले भिडियो देख्यौँ होइन, एकदमै खाएको देख्यौँ।
हजुर, खाइरहेको छु। हजुर,
त्यो जस्तै अब पिरोले त असर गर्छ नि त, जस्तै खाली पेट खाँदा पनि अथवा त्यति धेरै खाँदा, अब हामीले त्यो खायो भने चाहिँ हामीलाई धेरै बिरामी भइन्छ। तपाईँलाई त्यो अहिलेसम्म पनि त्यस्तो केही पनि त्यसको प्रभाव देखेको छैन?
मलाई अहिलेसम्म त्यस्तो प्रभाव केही पनि भएको छैन। यो नर्मली हो, तपाईँहरू जस्तै फलफुल खाएको जस्तै हो मलाई यो खोर्सानी खाँदाखेरि चाहिँ त्यस्तो इफेक्ट केही पनि हुँदैन।
भनेपछि तपाईँको लागि फलफुल स्वरूप
फलफुल स्वरूपै हो त्यो, जस्तै अङ्गुर जस्तै हुन्छ कि अङ्गुर अब अलिक राम्रोसँग पाकेको छैन भने अलिअलि तितो हुन्छ नि, मलाई त्यस्तै हो, तितो टाइप हुन्छ अनि अलिकति रसिलो हुन्छ।
रसिलो हुन्छ। के जस्तो लाग्छ तपाईँलाई यो चाहिँ जस्तै अब वरदान जस्तो लाग्छ भगवान्ले दिएको
मलाई वरदानै हो यो, गड गिफ्ट।
गड गिफ्ट नै भन्नुहुन्छ?
यो मैले यो कुनै सिकेर पनि सिकेँ होइन, यो जन्मजातदेखि आएकोलाई अब गड गिफ्ट नै भन्नु पऱ्यो।
सिक्नु भएको होइन, गड गिफ्ट नै हो। अनि त्यसपछि खुर्सानी खाँदाखेरि चाहिँ अनि तपाईँको परिवारमा पनि यसरी खुर्सानी खाँदाखेरि जस्तै असर गर्ला यताउता गर्ला भनेर तपाईँलाई केही पनि भन्नु हुँदैन,
त्यस्तो धेरै नखानु, पछि गएर असर गर्ला भनेर चाहिँ अलिक सम्झाउनुहुन्छ।
सम्झाउनुहुन्छ घरबाट, तर तपाईँलाई केही पनि हुँदैन।
हजुर, मलाई केही पनि हुँदैन,
डक्टरले अहिले जस्तै अहिले केही नभए पनि दीर्घकालीन रूपमा चाहिँ असर गर्छ या तपाईँले यसरी खाँदाखेरि चाहिँ खुर्सानी धेरै खाँदाखेरि केही भन्नुभएको छ?
त्यस्तो केही पनि भनेको छैन। अब डक्टरले के भनेको छ, धेरै नखानु, अब पछिसम्म चाहिँ खाँदै नखानु, अब हामीलाई त असर हुन्छ, तिमीलाई त केही पनि हुँदैन, तर हामीलाई त असर हुन्छ, हाम्रो अनुभवले चाहिँ अब केही गाह्रो होला कि भन्ने कुरो चाहिँ गर्नुभएको छ।
डक्टरहरूले गर्नुहुन्छ, तर तपाईँलाई केही पनि फिल हुँदैन, तपाईँ खान चाहनुहुन्छ,
हजुर, मलाई केही पनि खाना मैले बच्चैदेखि खाएको छ, अहिलेसम्म त्यस्तो केही पनि भएको छैन, केही पनि भएको छैन,
केही पनि फरक परेको छैन। त्यो जस्तै चेक गर्दाखेरि पनि जस्तै यो खुर्सानी खाएर धेरै खाएर यसो असर गर्यो भनेर त्यो जस्तै रिपोर्टहरू केही पनि छैन अहिलेसम्म।
त्यो केही पनि छैन।
भनेपछि गड गिफ्ट नै लाग्छ।
गड गिफ्ट नै।
यो पाइराख्दाखेरि कस्तो लाग्छ? जस्तै नर्मल मान्छे भन्दा त्यसरी खुर्सानी खानुहुन्छ एकदम अनौठो लाग्छ नि त हामीलाई, सुन्दा पनि देख्दा पनि, त्यो कस्तो लाग्छ आफूलाई चाहिँ?
हजुर हजुर, मलाई त अब खै कस्तो अब खुसी लाग्छ।
खुसी लाग्छ?
अब
खुसी नै लाग्छ कि जस्तै मैले यसरी खान्छु, मैले जस्तै स्मेल यसको यो पनि पाउँदैन, थाहै पाउँदैन, खाएको स्वादै पाउँदैन पिरो भनेर त्यो चिजमा चाहिँ खुसी लाग्छ कि अलिकति दुःख पनि लाग्छ?
मलाई चाहिँ अलिक अचम्म लाग्छ कि के अरूभन्दा नि के फरक, अब मलाई काट्दैन रगत आउँछ, दुख्छ, मासु छ, के नै फरक छ र मसँग सबै एउटै।
अचम्म लाग्छ आफूलाई। हजुर।
तर मलाई के लाग्छ भने मान्छे होइन खोर्सानी चाहिँ, खोर्सानी होइन पिरो, तर मान्छे चाहिँ पिरो रहेछ भन्ने मलाई चाहिँ अलिकति त्यस्तो लाग्छ कि लाग्छ।
खुर्सानी भनेपछि पिरो हुँदैन। कति वर्षको हुनुभयो अहिले तपाईँ?
अहिले म 23 वर्ष।
23 वर्षको हुनुभयो।
हजुर, म अहिले अलिअलि त्यही हो नेपालमा एग्रिकल्चर काम गर्छु।
के गर्दै हुनुहुन्छ आजभोलि? एग्रिकल्चरकै गर्नुहुन्छ? यही खुर्सानी सम्बन्धी नै काम गर्नुहुन्छ?
हजुर, यो खोर्सानी सम्बन्धी भन्नाले अब त्यो एग्रिकल्चर सबै खेती किसान सबै गर्छु।
तपाईँले कसरी डेली खानुहुन्छ यो?
यो डेली म डेली खाएँ भने मलाई केही हुँदैन।
जस्तै खुर्सानी केही पनि हुँदैन, जस्तै भिडियोहरू बनाउनुहुन्छ होला तपाईँले,
यो भिडियोहरू बनाउँछु, तर मलाई भिडियोमा चाहिँ के भन्दाखेरि मैले मसँग भएको ट्यालेन्ट देखाउन मात्र हो, तर म भाइरल हुन चाहिँ मलाई त्यति रहर छैन कि।
भाइरल हुन रहर छैन, देखाउन चाहिँ जस्तै मैले यसरी खान सक्छु यो जस्तै, हजुर
हजुर, देखाउन मैले सक्छु भने अरू देशलाई पनि दुनियाँलाई देखाउन चाहेको मात्र हो कि, नत्र म भाइरल हुनुभयो भए म दिनदिनै खाएर त्यो भिडियो हाल्न सक्छु मेरो पर्सनल टिकटक आइडीमा, त्यहाँ फेसबुकतिर।
देखाउन चाहेको यो त्यही त सबै विश्वले देखोस्, जस्तै एउटा यसरी खुर्सानी खाँदा फेसमा लगाउँदाखेरि चाहिँ अनौठो नै छ, यो चाहिँ सबैले देखोस् भन्ने चाहिँ चाहनुहुन्छ,
हजुर, मलाई भन्दा नि मेरो कलालाई चाहिँ चिनोस् भन्न चाहन्छु।
कलालाई चिनोस् भन्नुहुन्छ।
हजुर,
पिरो खुर्सानी जस्तो सुकै नै खान सक्छ भन्नु, अब हामीसँग थोरै खुर्सानी थियो, खान सक्नुहुन्छ तपाईँ अहिले?
जस्तो सुकै। हजुर, सक्छु।
जस्तै अहिले तपाईँ भर्खरै गाडी चढेर आउनु भएको छ अनि खाली पेट हुनुहुन्छ होइन, त्यो खाली पेट पनि खान सक्नुहुन्छ तपाईँले?
हजुर हजुर, मलाई खाली पेटमा अनि के अरे खाना खाइसके पनि खान्छु म, जतिखेर पनि खानु मलाई केही हुँदैन, केही पनि हुँदैन।
केही पनि हुँदैन है,
यो नेपालको यो अकबरे खोर्सानी होइन, यो अकबरे खोर्सानी भन्दा नि गाउँघरको एउटा बोकी हुन्छ नि प्योर, त्यो पनि खाएको छु, तर लगाएको पनि छु मैले।
प्योर
योभन्दा पनि धेरै त्यो गाउँघरको चाहिँ खाएको छु क्या प्योर, तर म खाएर पनि देखाउँछु यो खोर्सानी चाहिँ।
केही पनि हुँदैन। तपाईँले पिरो भएको छैन यो यत्रो खाइरहँदा?
मलाई त्यस्तो पिरो केही पनि भएको छैन, रसिलो भइरहेछ उल्टै।
केही पनि भएको छैन, त्यो फलफुल जस्तै भइरहेछ,
फल जस्तो
त्यो अलिकति पनि जिब्रोलाई पिरो भएको छैन,
त्यस्तो इफेक्ट केही पनि आएको छैन।
इफेक्ट केही पनि आएको छैन।
कतिपय मैले मेरो टिकटक पर्सनल टिकटक आइडीमा हाल्दाखेरि कतिपयले के भन्छ भने फेक हो, यो डुप्लिकेट खोर्सानी हो, यो टमाटर हो, पिरो नहुने खालको खोर्सानी हो भनेर चाहिँ धेरैले प्रश्न गर्नुहुन्छ क्या।
हजुर,
खाएको खोर्सानी चाहिँ म निलिन्छु पहिला, अनि पछि यो चाहिँ आँखामा दल्छ,
आँखामा दल्दा पनि केही पनि हुँदैन तपाईँलाई।
केही पनि हुँदैन।
दर्शकबिन, एकदमै अनौठो कला भनौँ कि होइन, अब एकदमै अब हामीलाई हेर्दा पनि यसरी दृश्य देख्दा पनि
ए मुखमा छ नि, मुखमा राखेँ भन्नु, तर म मुखमा राखेँ नि खाइसकेँ, निलिसकेँ।
अचम्म लाग्छ। पिरो
म यो चाहिँ आँखामा यो चपाएर चाहिँ आँखामा दलेर देखाउँछु। अनि यहाँ अलिकति घाउ छ, चक्कुले काटेको घाउ पनि लगाएर देखाउँछु। खोर्सानी आँखामै दलेर देखाउँछु, हेर्नु यहाँ। कतिपयले आँखामा दलाएको छैन, बाहिर मात्रै दलाएको छ भने मलाई त्यस्तो केही पनि इफेक्ट छैन। ल मेरो घाउमा चाहिँ यहाँ घाउ छ, ल काटेको घाउ छ, यहाँ पनि घाउ छ कि घाउमा लाउँदा पनि मलाई त्यस्तो पिरो सिरो केही पनि हुँदैन, केही पनि छैन, केही पनि छैन।
अहिले तपाईँले केही रियाक्सनै भएको छैन, केही पनि छैन, पिरो केही पनि भएको छैन।
ल तपाईँहरू देखिरहनु भएको छ त, रियाक्सन के छ त मसँग? आँखामा दलाएको छ, आँखा रातो हुनुपर्ने।
यो कला हो तपाईँको, तपाईँले यसलाई कला मान्नुहुन्छ, यो चाहिँ सबैले देखोस् भनेर भन्नुहुन्छ, सबैसम्म पुगोस्, सबैले देखोस्, यसको पनि एउटा
हजुर हजुर दिएकोस्। अब मसँग भएको ट्यालेन्टलाई सबैलाई देखाउनु चाहेको, तर म भाइरल हुन चाहिँ होइन, तर मेरो ट्यालेन्ट चाहिँ मसँग भएको यो एउटा ट्यालेन्ट चाहिँ चिनोस्।
सबैले देखोस्, रेस्पेक्ट गरोस्। जस्तै भगवान्ले दियो भन्नुहुन्छ, बच्चैदेखि यस्तो भयो मलाई होइन, यो चाहिँ अरूले पनि देखेर चाहिँ यसको सम्मान गरोस् भनेर चाहिँ भन्न चाहनुहुन्छ।
हजुर बच्चैदेखि। हजुर हजुर
अलिकति पनि रियाक्सन आएन। जस्तै हामीलाई अहिले तपाईँलाई देख्दा पनि नै एकदम धेरै यो आङ नै सिरिङ्ग भयो यसरी खुर्सानी राख्दाखेरि चाहिँ, तर तपाईँलाई केही पनि भएन।
हजुर हजुर केही पनि भएको छैन।
के भन्नुहुन्छ त यो हेरिरहेको दर्शकहरूलाई चाहिँ तपाईँले?
अब कतिपयले प्रायःले विश्वास गरेको छैन, अनि मसँग आउनु बाजी खेल्न, मेरो घरमा आउनु, मेरो गाउँमा आउनु, अनि थाहा हुन्छ खोर्सानीको नतिजा, खोर्सानीले के गर्छ भनेर। फेक खोर्सानी खाएर दुनियाँ भाइरल हुनको लागि, भ्युजको लागि, भाइरल हुनको लागि चक्करमा, खोर्सानीको चक्करमा के के भनेर कमेन्ट गर्नुहुन्छ। उहाँहरूले विश्वास लाग्दैन भने मसँग च्यालेन्ज खेल्न आउँदा हुन्छ। मेरो नाम चाहिँ के भन्छ, प्रवीण स्याङ्बा तामाङ छ। टिकटकमा, फेसबुक, युट्युबमा सबै प्रवीण स्याङ्बा तामाङ छ। तर मैले यो आएको मात्र होइन, नेपालमा मात्र होइन, तर मैले इन्डियाको नागाल्यान्ड खोर्सानी पनि खाएको छ कि। एउटा यत्रो खोर्सानी हुन्छ, तर त्यो राँगे खोर्सानी भनेर चिनिन्छ एसियामा चाहिँ। तर एउटा खोर्सानी, यत्रो खोर्सानी चाहिँ नेपालको अकबरे खोर्सानी 10 केजी बराबर पिरो हुन्छ। त्यो खोर्सानी चाहिँ हुन्छ अरे, तर मलाई चाहिँ त्यस्तो पिरो भएको छैन, सबैले त्यही भन्छ। तर मैले खाएको पनि छ क्या 10-12वटा, इन्डियाबाट मगाएर पनि भिडियो छ मेरो युट्युबमा पनि।
खानुभएको छ। जस्तै तपाईँले खाइरहँदाखेरि जस्तै साथीभाइहरू भयो, परिवारदेखि जस्तै इन्डिया गएर पनि खानुभयो तपाईँले?
मैले नेपालमै खाएको, इन्डिया मगाएर।
नेपालमै खानुभएको छ। जस्तै छिमेकीहरूदेखि लिएर के कस्तो के भन्छ तपाईँले यसरी खाँदाखेरि चाहिँ, परिवारले अब साथीभाइहरूले के भन्नुहुन्छ तपाईँ यसरी खुर्सानी खानुहुन्छ, यो यसलाई के रूपमा चाहिँ हेर्नुहुन्छ त?
साथीहरूले के भन्छ, गड गिफ्ट भनेर नि उहाँहरूले हेर्नुहुन्छ, यो जन्मैदेखि हो, उहाँहरूलाई थाहा छ सबैलाई, बच्चैदेखि खाइरहेको, उहाँहरूले चाहिँ यो एउटा वरदान हो, यो गड गिफ्ट हो भनेर चाहिँ भन्नुहुन्छ सबैले।
हजुर। अनि जस्तै यो यसरी खुर्सानी खाइरहँदा तपाईँको शरीरमा लगाइराख्दा आँखामा यो एकदमै धेरै स्वास्थ्यको कुरा आउँछ हरेक कुराले।
हजुर
जस्तै अब हामीले एउटा खान नसक्नेले चाहिँ धेरै नै यो हेर्दा अचम्म लाग्ने हुन्छ, स्वास्थ्यको कुरा आउँछ नि त।
हजुर हजुर
जस्तै तपाईँले अहिले यसरी खानुहुन्छ, डक्टरले पनि भन्छ पछि जस्तै यसलाई कन्टिन्यू नै गर्ने, पछि मलाई असर गर्ला, यसले के गर्ला भनेर सोच्नुहुन्छ?
मैले त्यो पनि सोचेँ, तर मैले खाएको हिसाबले चाहिँ मलाई केही पनि असर पार्दैन यसले। मैले बच्चैदेखि खाएर आइरहेको यो, मैले फलफुल खाएको जसरी पनि खाइरहेको थिएँ बच्चैदेखि।
हजुर। फलफुल खाएको जसरी खानुहुन्छ।
हजुर
एकचोटि पनि तपाईँले यसरी खाँदासम्म एकचोटि पनि बिरामी भएर यसको कारणले चाहिँ डक्टरले बढी खुर्सानी खाएर यस्तो भएको भन्ने चाहिँ केही छ?
मसँग म अहिलेसम्म बिरामी भएको छैन, हस्पिटल पनि लगेको छैन।
बिरामी नै हुनुभएको छैन।
मेरो अलिकति खुट्टा अब घाउ चोट लाग्दाखेरि अब सुई हाल्ने, अलिअलि उपचार गर्ने त गरेको छ, त्योभन्दा त हस्पिटलमा केही पनि खाएको छैन मैले, उपचार पनि गरेको छैन।
यो डल्ले खुर्सानी अनि त्यो सुकेको खुर्सानी, धुलो खुर्सानी खाँदा पनि केही पनि हुँदैन।
जस्तो सुकै मैले सुरु चाहिँ के बाट भने सुकेको खोर्सानी हुन्छ नि गाउँघरतिर चाहिँ तराईबाट एउटा मधेसीहरूले भाइहरूले ल्याउनु हुन्थ्यो क्या सुकेको खोर्सानी।
हजुर हजुर
मैले चाहिँ म खाइदिउँ भनेर अनि खाइदियो खाइदियो भन्थ्यो क्या, मैले खान्थेँ कि एक पाउसम्म खान्थेँ सुकेको खोर्सानी, अनि धुलो खोर्सानीहरू पनि खान्थ्यो।
हजुर हजुर। जस्तै 7 वर्षको हुँदाखेरि चाहिँ तपाईँले जस्तै पहिलोचोटि त्यो अनुभव हुन्छ नि, जस्तै खुर्सानी त खानुभयो, जस्तै अब तपाईँलाई 7 वर्षको हुँदाभन्दा अगाडि थाहा थिएन मैले यसरी खुर्सानी खानु,
यस्तो खोर्सानी चाहिँ पिरो हुन्छ भने थाहा थिएन, पिरो हुन्छ भन्थ्यो, तर मलाई चाहिँ पिरो भएको चाहिँ पहिल्यैदेखि थाहा थिएन, अहिलेसम्म नि पिरो हुन्छ भनेर।
जस्तै 7 वर्षभन्दा जस्तै तपाईँले यो महसुस गर्नुभन्दा अगाडि चाहिँ जस्तै अब 7 वर्षको उमेरदेखि चाहिँ मैले खाएँ र मलाई अनुभव भएन भन्नुभयो, त्योभन्दा अगाडि जस्तै परिवारमा खाँदा त्योभन्दा अगाडि जस्तो केही पनि हुन्थेन, खानुभयो या खानु भएन?
पहिल्यैदेखि खाएर आएको खान त, तर मलाई हुँदैन रहेछ भनेर मैले त्यो 7 वर्षदेखि अनुभव भयो
तर पिरो हुन्थेन। ए पहिल्यैदेखि चाहिँ खाने, तर 7 वर्षको उमेर हुँदाखेरि चाहिँ तपाईँलाई रियलाइज भयो मलाई पिरो हुँदैन रहेछ।
चाहिँ अलि अनुभव हुँदैन रहेछ।
अनि खाएर त पिरो भएन तपाईँलाई होइन?
हजुर
अनि तपाईँले यो आँखामा लाउने, यो काटेको घाउहरूमा लाउने, मलाई जिउमा लाउने पनि इफेक्ट गर्दो रहेछ भनेर कसरी कहाँबाट चाहिँ तपाईँले फेरि त्यो पनि खानु
मैले त्यो खाँदादेखि नि मलाई अनुभव भयो कि मलाई जिउमा लाउँदाखेरि मैले घाउतिर कति घाउ हुन्थ्यो, मैले ट्राई पनि गरिसकेँ घाउतिर।
ट्राई गर्नुभयो? पहिलोचोटि ट्राई गर्नुभयो?
म पहिलोचोटि होइन, योभन्दा अगाडि पनि धेरैचोटि ट्राई गरेँ।
नै त्यो जुन जसरी तपाईँले पिरो खाएर चाहिँ रियलाइज भयो, त्यसपछि चाहिँ शरीरमा पनि यसरी लाउँदा पनि पिरो भएन भने त्यो ट्राई त गर्नुभयो होला होइन?
हजुर हजुर, ट्राई गरिसक्यो, तर मैले भिडियो चाहिँ बनाएर हालेन।
ट्राई गर्नुभयो। फर्स्टचोटि ट्राई गर्दाखेरि चाहिँ जस्तै फर्स्टचोटि त्यस्तो रियलाइज गर्दा कस्तो अनुभव भएको थियो? जस्तै मलाई पिरो भयो,
मलाई चाहिँ के पनि अहिले जस्तै त्यो जिउमा त्यो फालफुल हुन्छ नि, त्यो पिरो नहुने, त्यो दलाइ जस्तै हुन्छ कि मलाई, के पनि छैन, त्यो इफेक्ट के पनि छैन, पिरो के पनि छैन,
हजुर, दलाए जस्तै हुन्छ, इफेक्ट केही पनि छैन। जस्तो सुकै खुर्सानी खाए पनि, जस्तो सुकै जे गरे पनि आँखामा पनि पिरो हुँदैन।
जस्तो सुकै।
तपाईँको बडी पार्टमै खुर्सानीको एउटा पिरोले चाहिँ छुँदै छुँदैन।
हजुर, छुँदै छुँदैन।
अनि फेरि यो तपाईँको टिमुरहरू भयो, यो बाहिरी चिजले चाहिँ पिरो हुने कि यो डक्टरसँग सोध्नुभयो?
अनि यो चाहिँ सोधेको छैन, छैन।
सोधेको हुनुहुँदैन। जस्तै यो खुर्सानीले पिरो हुँदैन, जस्तो जुन पिरो हुने चिज खुर्सानी हो नि त, यो चाहिँ पिरो नहुने।
हजुर, अरू चिज। हजुर
अनि तपाईँले चाहिँ त्यो जस्तै टिमुरहरू यो मरी जुन पिरो पिरो हुन्छ नि, यो चाहिँ पिरो किन हुने भनेर चाहिँ एकचोटि जस्तै फेरि डक्टरहरूसँग सोध्नु भएको छ, बुझ्नुहुन्छ किन पिरो भयो?
हजुर, अब बुझ्नुपर्छ। हजुर
जस्तै खुर्सानी चाहिँ पिरो हुँदैन, जुन पिरो चिज हुने चाहिँ पिरो नहुने, अब जस्तै अरू चाहिँ किन पिरो हुने भनेर चाहिँ हेल्थलाई पनि सोध्नु भएको छ?
हजुर, यो चाहिँ सोधेको छैन, म सोध्नु बाँकी छ, अब यो सोध्छु। तर मलाई लाग्छ यहाँ जहाँसम्म नेपालको डक्टरले चाहिँ पत्ता लगाउन सकिँदैन कि जस्तो लाग्छ।
सक्दैन कि जस्तो लाग्छ। जस्तै बाहिरैबाट चाहिँ चेक, बाहिरै गएर चाहिँ जस्तै यो के हो भनेर चाहिँ देखाउने मन छ तपाईँलाई?
हजुर, बाहिरैबाट आउनुपर्छ, चेक गर्नुपर्छ मन छ।
जस्तै यहाँ डक्टर कहाँ देखाउनु भयो?
नेपालमा चाहिँ सक्दैन जस्तो लाग्छ मलाई।
जस्तै मलाई यस्तो हुन्छ, कति वर्षको हुँदाखेरि चाहिँ देखाउनु भयो तपाईँले डक्टरसँग? मलाई 2 वर्ष अगाडि मात्रै, 2-3 वर्ष अगाडि देखाउनु भएको थियो।
म योभन्दा 2 वर्ष अगाडि, 2 वर्ष 3 वर्ष अगाडि हो। हजुर,
जस्तै डक्टरले मैले यसरी खुर्सानी खान्छु, आँखामा लाउँछु, घाउहरूमा पनि लाउँछु, केही पनि रियाक्सन हुँदैन भनेर देखाउनु भयो।
अँ त्यो हुन्छ।
कहाँ देखाउनु भएको थियो?
मैले त्यो यता के भन्छ चक्रपथ हस्पिटल एउटा थियो, के हो हस्पिटल केआर हो कि के हस्पिटल थियो, मैले त्यहाँ चेकअप गरेँ।
चक्रपथमै देखाउनु भएको। स्किनकोसँग देखाउनु भयो, छालाको डक्टरसँग छालाको सबै देखाउनु भयो, सबै होल बडी नै।
छालाको सबै देखाएको, छाला हार्ट सबै के होल होल बडी नै।
अनि के कारणले यस्तो भनेर भन्नु भएन?
त्यो त भएन, नर्मली पोजिटिभ छ भन्नुभयो।
खाँदा नै केही असर गरेको छैन, यो जस्तै केही पनि छैन, जस्तै बडी त्यो एउटा अपाङ्गता जस्तो भन्छ नि, जस्तै शरीरमा केही भएको जस्तै त्यो केही पनि भन्नु भएन।
मान्छेले हजुर के पनि भन्नु भएन। कतिपयले भन्न त भन्छ छाला रोग यो अनि के रोगले होला, के के रोग भनेर चाहिँ भन्छ कि,
छाला रोगहरूले चाहिँ भन्छ, भन्नेले चाहिँ छाला रोग हुनसक्छ, केही पनि छैन, देखाउँदाखेरि रोगहरू केही पनि देखाउँदैन।
तर त्यस्तो रोगहरू केही पनि छैन, केही पनि देखाउँदैन।
त्यही भएर तपाईँलाई कस्तो विश्वास लागेको, जस्तै मलाई केही पनि छैन या फेरि एकचोटि पनि अझै राम्रोसँग
म अझ एकचोटि चेकअप गर्न लगाइरहेको छ, अब कहिले हुन्छ, अब समय मिलाएर मन छ,
चेक गर्न मन छ अझै, फेरि के हो मसँग यस्तो भनेर चेक गर्नु मन छ?
मन छ।
यहीँ चेक गर्नु मन छ कि बाहिर चेक गर्नु मन छ कि नेपालमै चेक गर्ने,
यहीँ नेपालमै चेक गर्ने एकचोटि, अब भएन भने अब बाहिरै चेक गर्नु पर्ला।
बाहिर फेरि चेक गर्ने के यस्तो भनेर चेक गर्नु मन छ?
हजुर,
एकदमै अनौठो कला छ उहाँसँग। जस्तै हामीले नर्मल मान्छेले अब त्यसरी खुर्सानी, यो अब हामीसँग भएको यो डल्ले खुर्सानी किनेर ल्याएको थियो, यसरी खानुभयो उहाँले, अब आँखै अगाडि यसरी आँखामै पनि दल्नुभयो, अब रियाक्सन हामीले केही देखेन। सो अब के चाहिँ हुनसक्छ? अब डक्टरसँग गएर पनि चेक गर्दाखेरि नर्मली छ, जस्तै केही पनि रोगहरू छैन, केही छैन भन्नुहुन्छ। उहाँले चाहिँ स्पर्श हुँदैन मलाई पिरो खाँदा, आँखामा लाउँदा, घाउमा लाउँदा केही नै हुँदैन भनेर भन्नुहुन्छ। अब यसको मूल्याङ्कन चाहिँ कसरी गर्ने भन्ने कुरा आउँछ। अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँ?
बुवा मम्मी दाइ भाउजूहरू छ।
कस्तो मम्मी बाबाहरूले के भन्नुहुन्छ तपाईँले? जस्तै
मम्मी बाबाहरूले धेरै नखानु असर गर्छ भन्नुहुन्छ।
खाँदा त्यो मम्मी बाबाको अगाडि खानुहुन्छ होला होइन, अनि अलिकति डराएको जस्तो गर्नु हुँदैन मम्मी?
ए मैले खाइसकेँ कतिचोटि। त्यस्तो उहाँहरूलाई त बानी भइसक्यो नि त, मैले बच्चैदेखि खाएर आएको, अनि उहाँहरूलाई बानी भइसक्यो, यसलाई पिरो हुँदैन भनेर उहाँहरूले पनि अलिक म जस्तै अलिकति ऊ भइसक्यो कि म यसलाई चाहिँ पिरो हुँदैन, यो बच्चैदेखि खाएर आयो भनेर चाहिँ उहाँहरूलाई प्रत्यक्ष थाहा छ।
त्यो जस्तै आँखामा लाउन उहाँले पनि, तर पनि अब आमाको मन धेरै पछि गएर असर गर्छ कि,
मम्मीले के भन्नुहुन्छ भने बेला बेलामा भन्छ धेरै खोर्सानी नखानु, असर गर्न सकिन्छ पछि गएर भन्नुहुन्छ क्या भन्नु चाहिँ।
पछि गएर असर गर्न सक्छ भनेर भन्नुहुन्छ मम्मी बाबाहरूले।
हजुर, तर मलाई चाहिँ त्यस्तो असर गर्छ भन्ने कुरो मलाई विश्वास लाग्दैन, तर
दाइ विश्वास लाग्दैन, अहिलेसम्म केही पनि भएको छैन भनेर पछि पनि केही गर्दैन भनेर विश्वास लाग्छ,
के पनि भएको छैन, मलाई विश्वास छ। म मेरो योजना के छ भने यो नेपालमा त होइन, जुनसुकै देशमा गएर पनि खान सकिन्छ भन्ने आश सक्छु भन्ने क्षमता छ।
खान सक्छु भन्ने आत्मविश्वास छ। म जस्तो सुकै खुर्सानी दिँदा पनि, जस्तै अब नेपालको कुरा भयो, नेपाली खुर्सानी भयो, जस्तै बाहिर गएर पनि, बाहिर जाँदा पनि त्यो खुर्सानी दियो भने जस्तो सुकै खुर्सानी दिए पनि खान सक्छु भन्ने
हजुर, जस्तो सुकै खान्छु सक्छु, एउटा मसँग ऊ क्षमता छ, अन्त विश्वास छ।
क्षमता पनि छ, आत्मविश्वास पनि छ खान सक्छु भनेर।
तर मैले जर्मनीको पनि खाएको छु, धेरै ठाउँको पनि खाएको छु, तर अहिलेसम्म म अझै खान सक्छु, जुनसुकै देशको ल्याउनुहोस् खोर्सानी खान सक्छु भन्ने मसँग विश्वास छ, आत्मविश्वास।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? एउटा जस्तै यो एउटा यो यस्तो पाउनुभयो कला भनौँ होइन, यो पाएर खुसी हुनुहुन्छ?
हजुर, म खुसी जस्तै हो, अरूभन्दा पनि अलिक डिफ्रेन्ट छ।
अरूलाई अरूभन्दा अलिकति डिफ्रेन्ट मान्छे भएर जस्तै मैले पनि त्यो स्वाद चाख्नु पाए हुन्थ्यो, जस्तै स्वाद पाउनु पाए हुन्थ्यो खुर्सानीको भन्ने जस्तो लाग्छ?
हजुर, त्यो त मलाई लाग्छ, त्यो त लाग्छ कस्तो हुन्छ।
लाग्छ, धेरै लाग्छ।
मलाई अहिलेसम्म चाहिँ त्यो खोर्सानीको चाहिँ टेस्ट पनि थाहा छैन, तर त्यो के अरे स्वाद चाहिँ थाहा पाउन चाहिँ धेरै मन छ, धेरै मन छ मलाई।
स्वाद थाहा पाउनु मन छ।
तर अरूको चाहिँ लिन्छु म, तर खोर्सानीको चाहिँ लिनु पाएको छैन।
अरूको चाहिँ स्वाद आउँछ, यो खुर्सानीको चाहिँ स्वादै आउँदैन।
खोर्सानीको आउँदैन।
भनेपछि भगवान्ले नै दिएको एउटा गड गिफ्ट जस्तो मान्नुहुन्छ।
एउटा गड गिफ्ट। हजुर,
यसलाई चाहिँ अब अरूले पनि विश्व सबैले हेरेर चाहिँ तपाईँको सम्मान गर्नु पर्यो, यसको के हो यस्तो भनेर चाहिँ खोजी पनि गर्नु पर्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ।
खै कतिजनाले मिडिया साथीहरू, अब युट्युबर साथीहरूले जतिखेर नै खोर्सानी खानु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, भाइरल हुनु पऱ्यो मात्रै भन्छ। त्यही भएर म मिडियामा नआएको कारण त्यति भाइरल मात्रै बनाउँछु भन्ने, अनि पछि गएर केही प्लेटफर्महरू कुराहरू मिलाउँछु भन्ने छैन क्या।
ए जस्तै त्यो धेरै त्यस्तो भयो, इन्टरभ्यू दिनुहुन्छ अनि खुर्सानी खुवाउने त्यस्तो चाहिँ गर्ने धेरै, त्यस्तो गर्ने मात्रै।
त्यस्तो गर्न खोज्ने मात्रै,
तर तपाईँको चाहना चाहिँ मिडियामा मात्रै नआउने,
मिडियामा नआउने, भाइरल नहुने, मसँग भएको ट्यालेन्ट देखाउने, ट्यालेन्ट मात्रै देखाउने, म भाइरल हुन चाहिँ मलाई त्यति चाहना राहत छैन।
जस्तै सबैले देखोस् यो खाएर के हो मसँग भएको रहर छैन, तर देखोस् चाहिँ भएको चाहिँ के हो, अब आफैसँग भएको चाहिँ अरूले पनि देखेर चाहिँ यसको खोजी पनि गरिदियोस् होइन, अब के हो भनेर त्यो चाहिँ चाहनुहुन्छ।
गरोस्, हजुर, चाहना छ मसँग, अनौठो लाग्छ।
अनौठो लाग्छ यो त्यो गर्दाखेरि।
तर कतिले विश्वास गर्दैन, 100मा 90% पनि विश्वास गर्दैन यो कुरो।
गर्दैन विश्वास,
जब मसँग फेस टु फेस भेटेर भिडियो के अरे रियल्ली खाएको देख्यो भने चाहिँ विश्वास गर्छ, नत्र त भिडियोको घरमा अहिले नै भन्छ नि प्रायःले एआईबाट बनाएको यो डुप्लिकेट हो, यो नक्कली खोर्सानी हो, पिरो नहुने, हाम्रो बारीमा पनि मैले रोपेको छ कि के भनेर कमेन्ट गरेर हुन्छ मेरो भिडियोमा।
कमेन्ट गरिरहेको हुन्छन्।
हजुर, मैले कमेन्ट रिप्लाई दिँदैन।
के के भन्नुहुन्छ त त्यस्तो कमेन्टको रिप्लाईहरू रिप्लाई दिनु हुँदैन।
हजुर,
जस्तो के के भन्नुहुन्छ यो अब जस्तै अब नक्कली भनेर अब अहिले हामीले तपाईँलाई
मैले नक्कली भनेर 2-3 ठाउँमा बोर्डमै गएर खाएको छ कि, 2-3वटा भिडियो बनाएको छु मैले।
खानु भएको छ, जस्तै इन्टरभ्यू मात्रै यसरी लिएर भाइरल मात्रै भन्दा पनि सबैले देखेर मलाई केही प्लेटफर्म दिए हुन्थ्यो यसको लागि भन्ने चाहिँ चाहना छ तपाईँको?
हजुर, त्यही चाहना छ मेरो चाहिँ।
हजुर,
अब धेरै चाहनै मरिसक्यो अहिले, 2-3 वर्ष भइसक्यो, अब त विदेश जाउँ कि भनेर अब सोचिरहेको छु।
2-3 वर्ष। घरमा दाइ हुनुहुन्छ अनि घर अहिले हेर्ने चाहिँ तपाईँ हेर्नुहुन्छ, कान्छो हो तपाईँ चाहिँ दाइ?
दाइहरू हुन्छ, म कान्छो। हजुर, दाइहरू पनि बिहे भइसक्यो, अहिले घरको जिम्मेवारी चाहिँ म बुवा मम्मी मात्रै छ घरमा चाहिँ।
हजुर,
दाइहरू बिहे भइसक्यो, अब छुटछुटै छ,
आफ्नो छुट्टै छ
आफ्नो जिम्मा लिएर बसिरहेको छ उहाँहरू चाहिँ, फ्यामिली छ उहाँहरूको नि, अब छोराछोरी परिवार छ, तर मेरो चाहिँ परिवार बुवा मम्मी मात्रै हुनुहुन्छ।
दाइको? हजुर, बुवा मम्मी हुनुहुन्छ, बुवा मम्मीलाई हेर्नु पर्यो।
हजुर, हेर्नु पऱ्यो।
अब अहिले एग्रिकल्चर नै गर्नुभएको छ।
एग्रिकल्चर अब विदेशमै जानु पर्ला भनेर सोचिरहेको छु।
जस्तै एकदम धेरै यो डिजिटलको जमाना छ होइन, अनि अब भिडियोहरू तपाईँको हातमा फोन हुन्छ, सबै हुन्छ।
हजुर हजुर
अब जस्तै अहिले त सबैले नेपालमै गरिरहेछ, अब तपाईँ जस्तो झन् अब अनौठो कला छ यसरी गर्ने, जस्तै भिडियोहरू युट्युबमा कतिको हाल्नुहुन्छ आफ्नो भिडियो?
हजुर, मेरो युट्युबमा त्यति खासै गर्नु, मैले युट्युबमा भिडियो हालेर काम छैन।
के के कारणले त्यो भिडियो हाल्न छोड्नुभयो? जस्तै कहिले हाल्नु भिडियो यो खुर्सानीहरू यसरी खाएको चाहिँ भिडियो युट्युबमा आफ्नो युट्युब छ होला नि त तपाईँको, नाम के छ?
यस्तो आफ्नै च्यानल छ, प्रवीण स्याङ्बो तामाङ।
प्रवीण स्याङ्बो तामाङ। अनि त्यो
एउटा भिडियो चाहिँ भाइरल भइरहेको छ, यो कति अलिअलि थोरै चलेको छ, धेरै चलेको छैन, तर इन्डियाको खोर्सानीको चाहिँ चलेको छ थोरै।
चलेन, अनि त्यो फेरि अहिले हाल्न बन्द गर्नुभयो युट्युबमा?
मैले बन्द गरेको यस्तो यो खोर्सानी खाएर कामै छैन, अनि के काम गर्नु पऱ्यो अब खानालाई अब
किन बन्द गर्नुभयो? यो खाएर चाहिँ सबैले फेक पनि भन्यो, जस्तै नपत्याउने।
भन्यो, अनि अरू कसैले पनि नखोज्ने कि केही संस्थाहरूले खोजे हुन्थ्यो भनेर मैले भिडियो बनाएको, तर अरूले वास्तै छैन कि नेपालको संस्थाहरूले।
ए तपाईँको मेन
मैले गिनिज बुकमा नाम लेखाउनलाई मैले 2-4 जना नाम लेखाउनेहरूसँग पनि कुरा गरेँ, आफ्नै पर्सनली पैसा लाग्छ, 5-6 लाख 7-8 लाख 8-9 लाख भन्छ क्या, त्यो 2-3 जनासँग कुरा गरेँ
हजुर, भनेपछि तपाईँले चाहिँ यो भिडियो बनाएको चाहिँ जस्तै देखोस् स्वास्थ्यको के स्वास्थ्य हो, जस्तै डाक्टरहरूदेखि लिएर ठुलो ठुलो मान्छेले पनि देखेर चाहिँ के रहेछ भनेर खोजी गरोस् भनेर चाहिँ भिडियो बनाउनु भएको थियो, बनाउनु भएको थियो।
बनाएको। हजुर,
जस्तै अब फेरि कस्तो हुन्छ नि अहिले त अब युट्युबमा तपाईँको टिकटकमा तपाईँको इन्स्टाग्राममा हाल्यो यसरी यस्तो भिडियो हाल्यो भने त पैसा पनि कमाउने छ नि त।
तर मेरो मोनिटाइज चाहिँ भएको छैन, तर मोनिटाइज गर्ने साथीहरू चाहिँ मसँग सम्पर्क छैन।
अनि जस्तै यो विदेश जाने भन्नुभयो, तपाईँसँग एउटा कला छ यहीँ, अब जस्तै भिडियो बनायो अब युट्युबबाटै अहिले कमाइ हुन्छ धेरै, त्यो गरेर तपाईँ विदेश जान चाहनुहुन्छ?
हजुर, यस्तो युट्युबमा धेरै सङ्घर्ष गर्नुपर्छ, आफूसँग नि पछाडि सपोर्ट गर्ने मान्छे हुनुपर्छ आफ्नो फ्यामिलीमा। अब आफूले कमाउने आफूले अब रमाउन थाल्यो भने त कामै छैन नेपालमा।
पढ्नु हुँदैन अहिले, घर चाहिँ हेर्नुपर्छ, त्यही भएर विदेश जान खोज्दै हुनुहुन्छ।
हजुर, विदेश जानु पऱ्यो। अब नेपालमा बसेर नै त्यतिकै अब ऊ आफ्नो लाइफ चल्दैन, 10-20 हजार महिनाको कमाएर लाइफ चाहिँ चल्दैन नेपालमा।
अब 2-4 वर्षको लागि विदेशै जानुपर्ने भयो।
गाह्रो हुन्छ 2-4 वर्ष। अनि के यो चाहिँ के गर्नुहुन्छ त अहिले विदेश जाने भन्नुहुन्छ?
अब म यो कामले नै म विदेश गयो भने निरन्तर नै दिन्छु।
दिन्छु, विदेश गए पनि दिन चाहनुहुन्छ।
विदेशको खोर्सानी खाएर पनि अब वहाँबाट नै प्लेटफर्म मिल्यो भने म अरू ठाउँ देशमा नै जान सकिन्छ।
त्यो जसरी भए पनि, जस्तै वहीँ गयो भए पनि यो चाहिँ देखोस्, यो यस्तो मेरो कला देखाउने चाहना छ तपाईँको चाहिँ।
वहीँ गएर पनि देखाउने चाहना छ मेरो फेरि। हजुर, चान्स पाएँ भने फेरि म एउटा प्लेटफर्म पाएँ भने त्यहीँबाट अरू अरू कन्ट्रीहरूमा छिरेर अनि देखाउन चाहना चाहिँ छ मेरो।
आमालाई के भन्नुहुन्छ तपाईँले यसरी खुर्सानी खाइराख्दाखेरि? आमालाई के भन्नुहुन्छ होला नि त तपाईँले?
भन्छु मैले के भन्छु भने म खोर्सानी खान्छु, अब भयो भने यसमै सफल हुन्छ नि, भएन भने म विदेश जान्छु भनेर भनेको थिएँ।
भनेपछि के भन्नुहुन्छ आमाले? यसमै सफल भएर चाहिँ अब नजा गर, यहीँ गर भन्नु,
न जानु पर्दैन, यहीँ बस्नु काम गरौँ भन्छ कि मम्मीले चाहिँ।
यहीँ बस्नु काम गर्नु भन्नुहुन्छ।
हजुर, अब विदेशै जानुपर्ने नेपालको सबैको बाध्यता हो। हामी त नर्मली हो, कस्तो पढाइ ब्याजदर हुनेहरू त गइरहेको छ खाडीमा।
अब कमाइ नै छैन, गाह्रो हुन्छ,
नेपालमा कमाइ हुनेले हुन्छ, नहुनेले हुँदैन कि अब अरूले ठगेर मारेर खान सक्नु पऱ्यो, लुटेर। तर त्यस्तो गरेर खान चाहिँ मसँग चाहिँ छैन त्यस्तो।
त्यस्तो गर्नु हुँदैन,
तर मेरो चाहिँ ठगेर खानेहरू धेरै छ, तर म अरूको एक रुपियाँ पनि ठगेर खाएको छैन अहिलेसम्म।
खानु भएको छैन।
हजुर,
तपाईँलाई यो यसरी खुर्सानीहरू यसरी खाँदा यो पनि युज गर्छ होला नि त,
युज गर्छु,
युज गर्छन् पैसा कमाउनको लागि। तपाईँले जस्तै अहिलेसम्म भिडियोहरू बनाउने, जस्तै तपाईँको साथीहरूले त्यो गरेर केही हेल्प गरेको छ?
धेरैले त्यस्तो गरेको। त्यस्तो साथीहरू छैन, आफै हो सबै आफै।
आफै गर्ने हो सबै,
अहिलेसम्म कसै सपोर्ट छैन कि म आफै हो भिडियो बनाउने। एकजना साथीले लिएँ, मोबाइल सामान लगाएँ अनि आफै भिडियो बनाउने।
आफै भिडियो बनाउनुहुन्छ।
हजुर,
अब चाहिँ त्यो भिडियो नि बन्द गर्नुभएछ, हाल्नु भएको छैन अहिले रिसेन्टली।
मैले छोडेँ अब अहिले भिडियो बनाएर त्यो खाना आउँदैन कि मोनिटाइज हुनु पऱ्यो भिडियोको भ्युजबाट पैसा आउनुलाई।
हजुर हजुर,
त्यस्तो के पनि मलाई लाइभमा बसेर अरूलाई देखाएर त्यो अरूको त्यो खाडीमा बसेर त्यो कमाइरहेको दुःख पसिना बगाइरहेको त्यो गिफ्ट चाहिँ मलाई चाहिँदैन कि।
चाहिँदैन। जस्तै लाइभमा आएर अहिले टिकटक लाइभमा
केही अब दिने इच्छा छ भने उसले अब डाइरेक्ट सम्पर्क गरेर दिन मन छ भनेर अब उसले दिन मन छ भने उसले डाइरेक्ट कल गरेर सम्पर्क गरेर दिन मन दिनु नि।
सिधै फोन गरेर
तर मलाई टिकटकमा चाहिँ गिफ्ट मागेर चाहिँ मलाई त्यो खानु छैन कि, मलाई पुग्दैन कि त्यसले चाहिँ।
त्यो पुग्दैन। तपाईँ त्यस्तो गर्न चाहनुहुन्न, विदेश बरु जान्छु आफ्नो मेहनतले,
हजुर, चाहँदैन। विदेश जान्छु म टिकटकबाट चाहिँ लाइभ बसेर गिफ्ट चाहिँ भिखारी जस्तो माग्दैन कि। कतिलाई देखेकै अब समाजै देखेको त्यही हो। अब टिकटक लाइभमा बसेपछि अरूको आश गरेर बस्नेहरूको धेरै देखाएको छ कि मैले।
तपाईँ त्यस्तो गर्न चाहनुहुँदैन।
म त्यस्तो चाहना छैन। यदि दिन चाहना छ भने मलाई डाइरेक्ट अब इनबक्समा म्यासेज गरेर डाइरेक्ट कुरा गरेर चाहिँ
चाहनेहरूले चाहिँ आफै फोन गरेर चाहिँ सहयोग गर्छु दिन्छु भन्ने चाहिँ गरोस्, तर टिकटक लाइभमा चाहिँ आउँदैन।
त्यस्तो।
यो जस्तै तपाईँसँग भएको यो गिफ्ट माग्ने यो गर्नु हुँदैन, यस्तो यो खानुहुन्छ किन लाइभमा आएर?
टिकटक लाइभमा चाहिँ म लाइभमा आउँछु, तर म त्यो गिफ्ट माग्नलाई चाहिँ आउँदैन। लाइभमा आएर खाएर मैले एकचोटि खाएर देखाएको थियो साथीहरूले देखाउनु देखाउनु भनेर, त्यति हो।
हजुर,
मैले पछिदेखि मैले छोडेँ क्या यो खोर्सानी खाएर पनि त्यो काम छैन। अनि बेकारमा अरूको समय लस हुन्छ नि त काम गर्ने मान्छेहरूको। अब लाइभमा आएपछि हेर्ने हेर्ने मन लाग्छ, वहाँ गएर फेरि कुनैलाई निन्द्रा पुग्दैन, टाइम मिल्दैन नेपालको र वहाँ विदेशको, अनि त्यस्तो समस्या आएको भएर मैले लाइभमा बस्नु छोडेँ।
त विदेश जानै चाहनुहुन्छ गएर चाहिँ, तर यसलाई जीवनभरि नै निरन्तरता दिने, अब देखोस् भन्ने चाहनुहुन्छ।
विदेश जानु दिने चाहना छ। अब उता गएर चान्स पायो भने चाहिँ फेरि उतै बनाउने भिडियो चाहिँ फेरि
त त्यो चाहिँ एकदम धेरै इच्छा छ, भित्रैदेखि इच्छा छ, यो चाहिँ मेरो
इच्छा छ। मभन्दा नि मेरो कलाले चाहिँ भाइरल बनाउने मात्र हो।
कलालाई चाहिँ देखोस् भन्ने चाहिँ छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। एकदमै धेरै अब हेर्दा र सुन्दै अनौठो लाग्ने पनि छ, किनभने उहाँले चाहिँ खुर्सानी खाएर हाम्रै आँखा अगाडि अहिले देखाउनु भएको छ। र उहाँको चाहना के छ भने उहाँसँग भएको यो जस्तै बच्चैदेखि नै 7 वर्षको हुँदादेखि चाहिँ थाहा नपाएको लगाउने, घाउमा लगाउने गर्नुहुन्छ भन्नुहुन्छ, र यो चाहिँ सबैले देखोस् के हो भनेर उहाँले हामीसँग भर्खरै भनिरहँदाखेरि युट्युबमा राख्नुको रिजन पनि मेरो यस्तो भिडियो देखेर चाहिँ ठुलो ठुलो अब हुन्छ नि त विशेषज्ञहरूले पनि देखेर यो के हो, यस्तो अनौठो चिज छ जुन लगाउने भनेर एकचोटि सोधिए हुन्थ्यो, एकचोटि यसको खोजी गरिदिए हुन्थ्यो, किन यस्तो हुन्छ, अब रोग नै हो कि, डक्टर चेक गर्दाखेरि पनि केही छैन भनेर चाहिँ भन्नुहुन्छ उहाँले चाहिँ के हो। तर उहाँले चाहिँ यो यदि कला नै हो भने चाहिँ सबै संसारले देखोस्, सबै व्यक्तिले देखोस् भनेर चाहिँ भन्दै हुनुहुन्छ। प्रवीणजी, हामी अब कार्यक्रमको अन्त्यतिर छौँ। अब जाँदा जाँदै चाहिँ अब तपाईँलाई हेर्ने दर्शकहरू हुनुहुन्छ होइन, तपाईँको यो एउटा कला छ र तपाईँको जीवन सम्बन्धी के के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर हजुर, हुन्छ। म सबैलाई के भन्न चाहन्छु, सबै दर्शकहरूलाई, म यो भिडियो चाहिँ तपाईँहरूले कतिजनाले फेक विश्वास लाग्दैन होइन, तर यो रियली हो है, कुनै मजाक नगर्ने, यो कुनै एआईबाट बनेको पनि होइन यो होइन। मैले बोर्डमा गएर देखाएको छ, मेरो टिकटकमा गएर देख्न सक्नुहुन्छ तपाईँहरूले प्रवीण स्याङ्बा तामाङ, अनि युट्युबमा पनि छ प्रवीण स्याङ्बा तामाङ। सबै फेसबुक, युट्युब, टिकटक एउटै नाम रहेको छ मेरो, अनि त्यो त्यहाँ गएर हेर्न पनि सकिन्छ तपाईँले। फेसबुक, युट्युब, टिकटकमा पनि भिडियोहरू राखेको छ मैले।
अनि एउटा भिडियो चाहिँ इन्डियाको नागाल्यान्डको चाहिँ एउटा रागो बराबर पुग्ने यत्रो खोर्सानी हुन्छ। अनि त्यो खोर्सानी चाहिँ कति हुन्छ भने नेपालको अकबरे खोर्सानी 10 केजी बराबर पिरो हुन्छ अरे त्यो एउटा खोर्सानी। त्यो पनि खाएको छु मैले भिडियो, त्यो युट्युबमा छ, टिकटकमा पनि छ।
हामी अब लास्टमा चाहिँ अब तपाईँले खानुहुन्छ कला छ होइन, अब के भन्छौँ भने फेरि अब यस्तो गरिरहँदाखेरि डक्टरसँग पनि अलिकति सल्लाह लिँदै गर्नुहोला होइन, चेक गर्दै गर्नुहोला, यो तपाईँको हजुर कला छ, हजुर त्यो गर्दै गर्नुहोला।
हजुर हजुर, त्यो एउटा प्लानिङ बनाउँदैछु म पर।
अब तपाईँको अनौठो कला छ भने यसलाई अब देखाउने भन्नुहुन्छ, तर त्यो सँगसँगै आफ्नो स्वास्थ्य पनि अब केही पनि हुँदैन भन्नुहुन्छ, बिरामी पनि भएको छैन भन्नुहुन्छ, तर पनि डक्टरसँग सल्लाह लिँदै गर्दा चाहिँ राम्रो हुन्छ।
हजुर छैन, सल्लाह लिँदै हुन्छ।
र उहाँले त हामी पनि के भन्न चाहन्छौँ भने अब हामीले देख्यो जस्तै स्वास्थ्य, जस्तै अब यसरी खुर्सानी खाँदा स्वास्थ्यको पनि कुरा आउँछ र हामीले त्यो कारणले गर्दा नै उहाँलाई चाहिँ बोलाएको थियौँ। उहाँले खानुभयो, यो रियल खुर्सानी नै हो र उहाँले यसरी खानुभएको छ, पिरो आँखामा पनि दल्नुभयो। अब यसको रिजन चाहिँ साँच्चै नै रोग नै हो कि उहाँको त्यो पहिल्यैदेखि स्पर्श केही पनि हुँदैन भनेर भन्नुहुन्छ। सबै यो रोगले गर्दाखेरि पछि दीर्घकालीन रूपमा असर गर्छ या यो केही पनि होइन भनेर चाहिँ अब हामी पनि यहीँबाट चाहिँ अब यसको पनि अलिकति खोजी होस् भनेर चाहिँ भन्न चाहन्छु। हस्, धन्यवाद।